नमस्ते, म उमेश दाहाल र आज चाहिँ भिडियो के को बारेमा भनेर चाहिँ तपाईहरुले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज पनि हजुरहरूको मनोरञ्जनको लागि चाहिँ मैले आज एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नबिर्सनु होला। आज चाहिँ कान्छी सिरियलको रिभ्यू, छोटो रिभ्यू रहनेछ। हजुरहरूलाई के कस्तो लाग्छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ हेरेर चाहिँ प्रतिक्रिया दिन भने चाहिँ अवश्य नभुल्नुहोला। यतिखेर कान्छी सिरियलमा चाहिँ हामीले हेर्न लायक सिरियल हैन बनिरहेको छ। किनभने यतिखेर चाहिँ अब जब सागर हराइएका थिए, सागर हराएपछि कान्छीले चाहिँ उनलाई खोज्ने प्रयास बृहत रूपमा गरिन् र भेट्न सफल पनि भइन् र यतिखेर आएर उनीहरूको परिवार चाहिँ एउटा सुखी परिवार जस्तो हाँसी खुसी बस्न थालिसकेको छ। यतिखेर उनीहरूको परिवार चाहिँ एउटा नयाँ छेडमा आइपुगेको छ। जब श्रीमान श्रीमतीको माया कस्तो हुनुपर्छ अनि किन चाहिँ श्रीमान श्रीमतीलाई एक रथका दुई पाङ्रा भनिएको हो त भन्ने कुरा चाहिँ यो सिरियल हेरिसकेपछि चाहिँ प्रष्ट हुन्छ। किनभने जब सागरलाई त्यस्तो दुःख परेको थियो, सागरलाई मारेर फालियो भनिएको थियो, तर पनि कान्छीले चाहिँ त्यो कुरालाई विश्वास नगरिकन उनले चाहिँ आफ्नो धैर्य, मनलाई धैर्य राखेर आफू शान्त भएर चाहिँ आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ जुन किसिमले कदम चालिन् र लास्टमा सागरलाई जीवितै भेट्टाएर चाहिँ घर ल्याउन सफल भइन्। उता सागर भने त्यस्तो घनाघोर जङ्गलमा लगेर बाँधिएको अवस्थामा थिए र बाँधेर उनलाई अचेत अवस्था जस्तो बनाइएको थियो, खान नदिएर चाहिँ जुन अवस्थामा पुर्याइएको थियो र पनि मेरी कान्छी, मेरी श्रीमती र मेरो छोराछोरी भनेर चाहिँ उनले सम्झिरहेका थिए। यो कुराबाट प्रष्ट हुन्छ कि श्रीमान श्रीमतीको माया दर्शाउनको लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ र श्रीमान श्रीमती भनेको चाहिँ कस्तो हो, के हो भन्ने कुरा पनि प्रष्ट पार्न सकिन्छ। र यतिखेर उनीहरू दुईजना मिलेर सँगै अगाडि बढिरहेका छन्। यतिखेर घरमा जुन कलह थियो त्यो कलह भने अहिले अन्त्य हुँदै गएको छ। फेरि आफ्नी आमालाई चाहिँ सागरले मन नपराउने भएको कारणले गर्दा जुन आमाले जुन किसिमको व्यवहार गरिन् त्यो व्यवहारदेखि चाहिँ सागर दिक्क भएर अहिले त्यो व्यवहार चाहिँ मन नपराएर आमालाई माया नगर्ने अवस्थामा छिन् र फेरि आमाले चाहिँ अर्को रणाको मचाउन खोज्दैछिन्। उता सागरका भाइले मन पराउने एकजना केटी रहेछन्, त्यो केटीलाई चाहिँ भेट्नको लागि जान खोजिरहेका छन्, तर सागरले चाहिँ के हो कसो हो नबुझिकन नजा, फसाउन सक्छन् भनेर भनिरहेका छन्। तर आमाले चाहिँ जानुपर्छ भनेर चाहिँ उनलाई अब फोर्स गरिरहेकी छिन्। अनि उनका भाइ मानिरहेका छैनन्, दाजु भाउजूले जे भन्नुहुन्छ त्यो गर्छु, अहिले दाइले नजा, बुझेर मात्र जा भन्दाखेरि चाहिँ मैले मान्नुपर्छ भनेर भनिरहेका छन्। अनि यतिखेर नेपालको परिस्थितिलाई चाहिँ ठिक बोल्न खोजिरहेको छ, किनभने नेपालमा पनि त्यसै गरी विभिन्न सामाजिक सञ्जालमा भेट हुने अनि लास्टमा चाहिँ भेट हुने, यता त्यता गर्ने अनि लास्टमा केस ठोक्ने यो कुरा चाहिँ चलिरहेको छ। यस्तै यस्तै प्रवृत्तिले गर्दाखेरि चाहिँ सागरले चाहिँ भाइलाई जान दिएका छैनन्। अनि नेपालमा जुन श्रीमान विदेश जान्छ अनि यता श्रीमती चाहिँ अर्कैसँग हिँडेको घटनाहरू कति दोहोरिएका छन्। हो, यो घटनालाई पनि नहोस् भन्नका लागि पनि यो सिरियलमा चाहिँ हामीले देख्न सकिन्छ, प्रष्ट रूपमा थाहा पाउन सकिन्छ कसरी चाहिँ अगाडि बढ्नुपर्छ, के गरी गर्नुपर्छ, श्रीमान श्रीमती भनेको के हो र हामीले कसरी चाहिँ यो सम्बन्ध जोगाइराख्नुपर्छ भन्ने कुरालाई पनि प्रष्ट पार्न खोजिएको छ। अब आउने भागहरू के कस्ता रहनेछन्, भिडियो अवश्य पनि हेर्न नबिर्सनुहोला र यस्तै रिभ्यू भिडियो पनि पुनः मैले लिएर आउने नै छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु र यो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनु।